दिनुहोस्। यो प्यानललाई भोलि यहाँनिर भोट यताउता हुँदाखेरि भोलि हाम्रो सचिवज्यू हुनुहुन्छ विमल दहर्कीज्यू, अनि हाम्रो कुल बहादुर दाई हुनुहुन्छ अध्यक्षज्यू, उहाँहरूको लिडरसिपमा हामी मिलेर काम गर्दाखेरि भोलि संस्थालाई पनि सजिलो हुने भएको कारणले गर्दाखेरि मैले सम्पूर्ण भोटर्सज्यूहरूलाई चाहिँ भोट हामी हाम्रो सम्पूर्ण प्यानललाई चाहिँ एक तरिकाले दिनुहोला भनेर भन्दै म हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अहिले राख्दिनँ। हाम्रा अध्यक्ष अमूल्य मतले म विजयी भएँ भने मैले गर्नुपर्ने केही कामहरू यहाँहरूको समक्ष प्रस्तुत गर्दछु। म महासचिवको हैसियतले मेरो सचिवालय चुस्त दुरुस्त र पारदर्शी राख्नेछु। मेरो ढोका सधैँ सबै आरोही, मजदुर, व्यवसायी लगायत सम्पूर्णको लागि सधैँ खुला रहनेछ। म यहाँहरूको लागि सधैँ उपलब्ध हुनेछु। मेरो मोबाइल सधैँ अन रहनेछ।
पाउने अवसर दिनुहुने निर्वाचन परिचालन समितिका विशेष गरी संयोजक यो समूहको डाक्टर रामशरण थपलियाज्यू र हामी तीन टिमबाट यो संयोजन गरिरहनुभएका वार्ता कमिटीका सदस्यज्यूहरू सबैलाई सुरुमा बधाई, म आभार व्यक्त गर्दछु। र तपाईँहरू सबैले अलिकति यो समयको कुरा राखिरहनु भएको भएर अगाडि रोमा मैले आदर र सम्मान गर्नुपर्ने मन्त्री भइसक्नुभएका, देशलाई एउटा प्रखर ढङ्गले चलाइसक्नुभएको, नेतृत्व दिइसक्नुभएका सम्पूर्ण नेतागण यसरी सम्बोधन गर्न चाहे। र विशेष गरी पर्वतीय क्षेत्रमा पर्वतीय क्षेत्रका छाता सङ्गठनका अगुवाहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष, पदाधिकारी र कार्य समितिका सदस्यज्यूहरू, आज तपाईँहरूलाई धेरै पत्रकार मित्रहरू, अगुवाहरू र समकक्षी पर्यटन व्यवसायी मित्रहरूले सोधिरहनु भएको कुल बहादुर गुरुङको नेतृत्वमा गइसकेपछि यो 3 वर्ष के गर्छ होला भन्ने यो जिज्ञासा आज सर्फेसमा सेयर गर्छु। हामीले एजेन्डा तयार पारिसकेका छौँ। लगभग 2 हप्तामा एकदम सूक्ष्म ढङ्गले 200 पेज जति नै हामीले तयार पार्यौँ। तर आज लाग्यो यो घोषणा कार्यक्रम पत्रकार मित्रहरूसँग यो नेक टु नेक मिटिङ कार्यक्रममा अलिक क्वालिटी कुरा राखौँ, क्वान्टिटी कुरा होइन। त्यसै कारणले गर्दा आज केही कुरा राख्छु, जो कुरा यो नेपाल पर्वतारोहण सङ्घ फेरि दोहोऱ्याएँ, पर्वतीय पर्यटन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा इम्प्याक्ट पर्ने कुरा। यो टिम आफैमा एउटा प्लानर हो, यो टिम आफैमा ड्रिमर हो, यो टिम आफैमा बिल्डर हो, यो टिम आफैमा इम्प्लिमेन्टर हो। तीनटा सीका साथ हामी अगाडि बढेका छौँ। यो टिमले क्रिएसन गर्छ, यो टिमले क्युरेसन गर्छ, यो टिमले कम्युनिकेसन गर्छ। यो कार्यकालमा हामी यो संस्थालाई भिजिबल बनाउँछौँ। हामी तीनवटा टीका साथ अगाडि बढेका छौँ। यो टिमले सबैभन्दा पहिला डिस्कोभर गर्छ। यो टिमले यो सबैभन्दा डिस्कोभर गरिसकेपछि यसलाई चाहिँ डेभलप गर्छ र यो टिमले डेलिभर गर्ने काम गर्छ। हामी तीनटा डीका साथ उभिएका छौँ। यो आफ्नो कुरा राख्दै गर्दा बेला बेलामा आफ्नो स्पिच बोल्दा तपाईँको कुरा अलिक संस्थागत पर्वतीय पर्यटनसँग नभई अलिक मोटिभेसनल कुरा भयो कि भन्ने हुन्छ। म आफू विश्वास गर्छु यो चुनावभरि थुप्रै आलोचनाहरू पनि देखेको छु, पढेको छु, तर I have keep two S formula, दुईटा एस मनमा राखेको छु। Either you smile or you be smart. I have no reaction. I have absolutely no choice. Option one is we gonna win and we're ready to lead NMA. 3 वर्ष वेट गरेर विश्व पर्वतारोहण महासङ्घलाई नेतृत्व गर्दै यो एनएमएको संस्थाको 5 वर्ष महासचिव हुँदै गर्दा लागेको थिएन यति हार्ड होला भनेर। तर तपाईँ अगुवाहरूको, सदस्यज्यूहरूको, आरोहीहरूको, यो श्रमिक साथीहरूको यो बाक्लो उपस्थितिले नयाँ ऊर्जा थपेको छ। मैले तीनवटा ई पकेटमा लिएर हिँडेको छु, एनर्जी, एक्साइटमेन्ट र इन्थुजियाजम। मलाई कुनै ठाउँमा भनेको थियो तीनटा ईबाट समाधान तिमी ख्याल गरेर राख्नु, होसियार हुनु भनेर। पहिलो ई एक्जाम, अलि अलि ध्यानपूर्वक केयरफुल हुनुपर्ने रहेछ। अर्को ई इमोसन, लास्टको ई इलेक्सन। यो इलेक्सनमा ख्याल गर्नुपर्ने कुरा छँदैछ, but I have full energy, full confidence, यो प्यासन, यो टिमलाई लिएर अगाडि बढ्ने म I am dedicated, I am ready to lead NMA. यो टिममा फेरि अर्को तीनवटा सी सेयर गर्न चाहन्छु। यो टिम अथवा एनएमएले कोलाबोरेसन, कमिटमेन्ट र चेन्जको तिनवटा कुरा लिएर हामी अगाडि बढेका छौँ। एजेन्डा थुप्रै छन्, आज भन्नुपर्ने कुरा धेरै कुरा गर्दै गर्दा quality is important but quantity is not important. यो बेला एक्सनको बेला रहेछ, अलिक फास्ट साइटेड भएर अगाडि बढ्न जरुरी रहेछ। 5 वर्ष थुप्रै कुरालाई आदरणीय सन्तबी लामाको महासचिव भएर त्यो टिमलाई ड्राइभ गर्दा यो अध्ययन र अनुसन्धान गरेको एउटा ठुलो अवसर पाएँ। आज 33 वर्ष यो सेक्टरमा लाग्दै गर्दा कता कता ब्लेम पनि छ, तिमी थुप्रै संस्था नेतृत्व गर्दै गर्दा तिमी किन जान पर्यो भनेर। यो संस्था यदि अध्यक्षको मात्र मैले टिकट पाउन, तपाईँहरूबाट अनुमोदन हुन 33 वर्ष लाग्यो। मैले 50 वर्ष पुगेको छु। म सोध्छु अब पनि म अध्यक्ष भएन भने अपकमिङ जेनेरेसनहरूलाई मैले यो चेन ब्रेक गर्नै पर्छ, पालो दिनै पर्छ। कति बेलासम्म हामी अध्यक्ष भनेर भनिराख्ने? यो संस्थालाई नेतृत्व गर्नको लागि अनेस्टली भन्छु, म आफै फेज आउट हुन थालेँ। त्यसैले यो मेरो फर्स्ट एन्ड लास्टै हुनेछ। But again, let me repeat again, I am dedicated, I have a full energy, confidence to drive this team and take NMA better height. मैले आफ्नो मन्तव्यको क्रममा धेरै गर्छु भन्दा पनि 9वटा एमको फर्मुला ल्याएको छु। यतिखेर हामीले mountain, mountain environment, mountain people, mountain पिपलको culture, mountain heritage, mountaineering operators, mountain workers र माउन्टेनर्सहरूको बारेमा व्याख्या गर्नु जरुरी छ। यसको खुलेर बहस गर्ने। त्यति मात्र नभएर मेरो फेसलाई आज साक्षीको रूपमा राख्नुभएको साथीहरूलाई मिडिया मास्टरीको कुरा पनि गर्न जरुरी छ। त्यस कारणले यो 3 वर्ष मिडियाकर्मी साथीहरू मेरो लागि साक्षी बनिदिनुहोस्। सक्दा राम्रो गर्छु, नसक्दा नराम्रो गर्दिनँ। मैले यो 25 जनाको कार्य समिति, 27 जनाको कार्य समिति, प्रदेशको 3 जनाले लिएर गर्दा 30 जनाको कार्य समिति रहन्छ। 15 वर्षको अनुभव मात्रै हेर्ने हो भने 450 वर्षको अनुभव मेरो टिमसँग रहन्छ। 450 जनाको टिमले 10% मात्रै समय दियो भने पनि NMA definitely deserve to get a better height. I'm ready for this. हामीले भन्यौँ अब के गर्ने होला, कसो गर्ने होला। Let me be honest, I work with you, I work for you, and I work for the mountain communities. अघि वरिष्ठ उपाध्यक्षज्यूले का प्रत्याशी टिकाराम गुरुङज्यूले भन्नुभयो जस्तै थुप्रै समस्याहरू छन्। मेरा सबै अगुवाहरूलाई अनुरोध छ, म पनि एउटा पार्टीको एउटा आस्था, एउटा क्याडर हो। आज यो राजनीतिक कुरा नगरौँ भन्दा हाम्रा अग्रज नेताहरूले उहाँहरूले यो प्लेटफर्म क्रिएट नगरिदिएको भए हामी नेतृत्वमा आउने थिएन। म तिनवटा कुरामा विश्वास गर्छु, व्यक्तित्व, नेतृत्व र सामाजिक उत्तरदायित्व। व्यक्तित्व हामीले बनाउने हो, हाम्रो नेताहरूले नेतृत्वको अवसर दिने हो, र सामाजिक उत्तरदायित्व भनेको एनएमएमा गइसकेपछि राजनीति नगरिकन एनएमएको अब्जेक्टिभ बेसमा काम गर्नुपर्छ भन्ने कुरा I have calculated in micro level and 33 years. 15,000 भन्दा बढी porter guide, trekking guide, tourist guide र एउटा प्रशिक्षकको रूपमा यही विषय पढेको, यही विषय पढाउने, यही विषयमा रिसर्च गरेर आज 6 वर्ष विद्यावारी गर्दै गर्दा अब म क्यापेबल भइन भनेर मेरो क्वालिफिकेसनमा क्वेसन गरिराख्ने हो भने तपाईँहरूले नै भनिदिनुहोस् कस्ता खालका उम्मेदवार अध्यक्ष बन्ने होला। Sometime I have a big pain, but I said this time I have absolutely no choice of option 2. Option 1 is we're going to win together and ready to lead NMA. यतिखेर यो हाई एनर्जीको साथ बोल्दै गर्दा फेरि पनि भन्छु, एउटा एनर्जी, एक्साइटमेन्ट र इन्थुजियाजम सबै 27 जना, 30 जना, अझ यो हामीले प्रदेशलाई 5-4वटा प्रदेशलाई हामीले इन्क्लुड गऱ्यौँ भने त फर्मेसन पछि 33 जनाको कार्य समिति रहनेछ। यही मञ्चबाट सबै लिडरहरू र तपाईँहरू अगुवा व्यवसायी सदस्यज्यूहरूलाई मेरो नम्र निवेदन छ, यत्रो यो पब्लिकले भन्न चाहन्न, भन्नाले अप्ठ्यारो लाग्छ, त्यो संस्थामा गएर लिड गर्ने कुरा यो पनि व्याख्या गर्छु। म कुलले गुरुङको छोरा हुँ, ट्रस्ट मी, म पनि यो मादक पदार्थबाट धेरै टाढो छु। सङ्घ संस्थामा गएर हामीले भ्रष्टाचार गर्ने कुरा, अनियमित गर्ने कुरा, त्यो ठाउँमा गएर मोज मस्ती गर्ने कुरा मबाट त्यो हुन सक्दैन। I promise and I commit, this is how I started. र यो नेतृत्व फेरि पनि भन्छु, only for NMA, only for NMA members, climbers and workers and mountaineers. आज।
आज यो ठाउँसम्म आउँदै गर्दा केही एजेन्डाहरू ल्याएको छु। एकदमै सारांशमा तपाईँहरूलाई म यो राख्छु। मलाई थाहा छ फेरि यो एजेन्डा लामो पढ्दाखेरि तपाईँहरूलाई बोर हुन सक्छ, तर मैले एकदम सारांशमा म कुरा राख्छु। नम्बर 1, सुरक्षित, जिम्मेवारी र दिगो हिमाली यानि कि पर्वतीय पर्यटनमा हामी कटिबद्ध हुन्छौँ। यसको व्याख्या लामो हुन सक्छ, तर हामी डेडिकेटेड छौँ। हिमाल संरक्षण र जलवायुको कूटनैतिक कुरालाई अब हामीले बेस क्याम्प टु सिंहदरबार भनेका छौँ। अलिअलि व्यवसायीहरूले यस्तो आवाज, यस्तो शब्द उच्चारण गर्दा अलिक टर्कारो हुन सक्छ। पर्यटन मन्त्रालय सम्हालिरहनुभएको थुप्रै अगुवा नेताजीहरू यहाँ हुनुहुन्छ। हामीले कल्याणकारी कोष, आरोही कल्याणकारी कोषको कुरा गर्दै गर्दा पर्यटन विभाग र पर्यटन मन्त्रालयले सङ्कलन गर्दा आएका रोयल्टीको 10% आरोही कल्याणकारी कोष हुनुपर्छ भनेर सन्तवीर लामाको कार्यकालमा हामीले बुलन्द रूपमा आवाज उठाएका छौँ। सरस्वती हेर्दा राज्यलाई उठाउने रोयल्टी घाटा लाग्ला कि भन्ने हुन्छ, तर अब यसो गरेन भने कोभिडले महाभूकम्पले थिलथिएको पर्वतीय पर्यटन आउने दिनमा अबको 10 वर्षमा एउटा विख्यात आरोहीहरू पाउने कि नपाउने, अथवा चाहिँ यो ह्युमन क्यापिटल ट्रेन्ड अथवा भेटरन ह्युमन क्यापिटल हामीले पाउन रिटेन गर्न सक्ने कि नसक्ने भन्दा ठुलो च्यालेन्जेस आएको छ। पर्यटन विषय नै पढाउने एउटा व्यक्ति भएको हिसाबले हरेक टुरिज्म कलेजमा जान्छु। कुल सर, अबको 10 वर्षमा हिमाल चढ्नलाई हामीले राज्यबाट के पाउने, तपाईँहरू व्यवसायबाट के पाउने, अथवा हामीले के गर्ने भन्ने एउटा चाहिँ एउटा कन्फ्युजनको अवस्था छ। त्यस कारण यो बेला NMA with the government neck to neck जान सक्यौँ भने हामीले यो पर्वतीय पर्यटनलाई चाहिँ स्थापित गर्न सक्छौँ, अझ सस्टेन बनाउन सक्छौँ। स्थानीय समुदायको सशक्तिकरण र आर्थिक समृद्धिको कुरा अहिले देश संहितामा गइसकेपछि हामीले 3वटा प्रदेशमा कमिटी गठन गरेका छौँ। अब 7वटा प्रदेशमा गठन गर्छौँ। हामीसँग रहनुभएका थुप्रै प्रशिक्षकहरूलाई गाउँ गाउँमा अथवा स्थानीय निकायमा हामी ट्रेनिङ चाहिँ उपलब्ध गराउनेछौँ। नयाँ पुस्ता र सिप विकासको क्रममा मलाई थाहा छ यो टिम मैले एउटा सिट भन्ने एउटा फर्मुलाबाट आफूले चाहिँ एउटा धेरैको इन्क्वायरीमा पनि भनेको छु। एनएमएमा गएर बसे त्यो सिट SEAT सिटलाई मेरो यो टिमलाई S skill, E experience, A adaptability, T time management अथवा टोलरेन्स हामीले कन्ठ पारेका छौँ।